नमस्ते दर्शकवृन्द, आज फेरि अर्को किताबबारे चर्चा परिचर्चा गर्नको लागि हामीमा आज उपस्थित हुनुहुन्छ गोल्डन गेट इन्टरनेसनल कलेजमा लामो समयदेखि नेपाली विषय अध्यापन गर्दै आउनुभएकी लेक्चरर सुशीला शर्माज्यू। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
हार्दिक धन्यवाद।
आजभोलि तपाईँ पठन पाठनको सिलसिलामा के कस्ता किताबहरू पढ्दै हुनुहुन्छ? नेपाली साहित्यका कस्ता किताबहरू तपाईँलाई एकदमै मनपर्छन्?
अब नेपाली साहित्यका मलाई मनपर्ने किताबहरू भनेको मैले प्राय गरी आख्यानात्मक किताबहरू पढ्छु। तर नेपाली साहित्य प्रेमी भएको र साहित्य नै मेरो विषय भएकोले मैले गैर आख्यानका किताबहरू पनि पढ्छु र त्यसमा चाहिँ अहिले गैर आख्यानको किताब नयनराज पाण्डेको यार पढेर भर्खरै सकाएँ। अब हेरौँ, अर्को कुनै किताब आयो भने फेरि म त्यो पढ्ने प्रयास गर्नेछु।
नयनराज पाण्डेको यो यार भन्ने गैर आख्यान पढिरहँदाखेरि समष्टिगत रूपमा यारको परिभाषा तपाईँलाई के हो जस्तो लाग्यो अथवा तपाईँको विचारमा यार कस्ता मान्छे हो?
यार भन्नाले हामीले सामान्य भाषामा यारको अर्थ साथी हो। साथी अनि जीवनमा साथीहरूको यति धेरै आवश्यकता र महत्त्व हुन्छ। सायद त्यो एउटा साथीको सङ्गतले मान्छेको जीवन बिग्रेको छ भने पनि त्यो जीवन सपार्न सक्छ, सुध्रिन सक्छ, त्यो अगाडि बढ्न सक्छ। यदि त्यो साथी सही छ र उसले सही मार्ग निर्देश गर्छ भने त्यो अगाडि बढ्न सक्छ। तर यदि त्यो गलत साथीको साथ पायो भने सायद त्यो सप्रिरहेको राम्रो मान्छे पनि बिग्रेका उदाहरणहरू हाम्रो समाजमा धेरै छन्। त्यस कारणले साथी मेरो जीवनमा साथी भनेको सम्पूर्ण कुरा हो र साथीले नै जीवन पनि चल्ने हुनाले अथवा साथी पनि जीवन साथी भएर साथ निभाउने र अगाडि बढ्ने हुनाले साथीको महत्त्वपूर्ण भूमिका छ। र महाभारतमा पनि सायद एउटा कृष्णको साथले अर्जुनले त्यत्रो कुरुक्षेत्रको महाभारतको युद्ध जित्न सफल भएका थिए। त्यसले साथीको साथलाई नकार्न सकिँदैन।
नयनराज पाण्डेको यो पुस्तकको बारेमा चर्चा परिचर्चा गरिरहँदा सबभन्दा पहिला नयनराज पाण्डेलाई लाग्ने आरोपहरूबाट म केही प्रश्नहरू तपाईँलाई गर्न चाहेँ। नयनराज पाण्डेले अहिलेसम्म किताबहरूको कुरा गर्ने हो भने दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित गरिसकेका छन्, आख्यान र गैर आख्यान गरेर। ती किताबहरू प्रकाशित भइसकेपछि अहिले पाठक माझलाई, पाठकको बिचमा गएर प्रश्न गर्ने हो भने पाठकहरूले तिन चारवटा किताब बाहेक अरू चाहिँ उनीहरूको मानसपटलमा छैन। एउटै लेखकले लेखेका र एउटै लेखकले उठाएका विभिन्न विषयवस्तु भएका ती किताबहरू पनि किन कुनै परिचर्चामा रहने, कुनै चाहिँ चर्चामै नरहने, कुनै बजारमा मजाले बिक्ने, कुनै चाहिँ नबिक्ने, के कारण हो जस्तो लाग्छ?
त्यो त अब पाठकको अभिरुचिको पनि कारण हुनसक्छ। कतिपय पाठकले, जसै म पढाउँछु, मैले पढाएको सबै विद्यार्थीहरूलाई मन नपर्न सक्छ, किन दुई चारजनाले मन पराउन सक्छन्, तर मैले उनीहरूको इच्छा क्षमता अनुसार म प्रस्तुत नहुन सक्छु। सायद पाठकहरू पनि त्यस्तै खालका विभिन्न परिपाटीबाट जन्मिएका हुन्छन्। त्यस कारणले लेखकले लेख्ने बेलामा उसले म यो पाठकलाई आकर्षित गर्छु भनेर सायद त्यो साहित्य लेख्यो भने त्यो विचार के अरे बजारको क्षेत्रमा त्यसले चाहिँ आफ्नो स्वाभिमान अनि बजार व्यवस्थापनमा पनि उसले सोचेर लेख्नुपर्ने हुन्छ। ऊ प्रसिद्धि कमाउन लेख्न सक्छ। तर जुन पाठक, त्यो पाठकले के अरे एउटा लेख्ने मान्छेले अथवा कृति रचना गर्ने मान्छेले त्यो सोचेर पनि सम्भव छैन। सबैको चित्त बुझाउन मुस्किल छ। सबै आफ्ना आफ्ना, जस्तै मलाई गैर आख्यान मनपर्छ, मलाई हजुरलाई आख्यान मन पर्न सक्छ अथवा अर्कोलाई नाटक मन पर्न सक्छ अथवा अर्कोलाई अरू कुनै परिवेशको कुराहरू कथाले संवेदना त्यसले मन छुन सक्छ। त्यस अर्थमा एउटा लेखक यति धेरै शक्तिशाली हुन सक्दैन, होइन? त्यस अर्थमा त्यो नयनराज पाण्डेले धेरै कृतिहरू लेखे र ती मध्ये सायद केही कृतिहरूले पाठकहरूको मन छोयो होला, केही कृतिले पाठकहरूलाई समावेश गर्न सकेन होला, अनि सबै पाठकहरू त्यसप्रति आकर्षित हुन सकेनन् होला। सायद यसको परिणाम यो हुन सक्छ।
नयनराज पाण्डेकै यारको चर्चामा छौँ हामी। यो यारको कुरा गरिरहँदा तपाईँलाई यारमा सबैभन्दा मन परेको पात्र र सबैभन्दा मन परेको कथा कुन हो र तपाईँलाई किन मन पर्यो? एकदमै छोटोमा जवाफ दिनुहोला।
मलाई मन परेको पात्र भन्नुभन्दा पनि यहाँ चाहिँ एउटा मोहन भन्ने व्यक्ति छ। त्यसलाई चाहिँ के गरिएको छ भने मधेसी भएकै कारणले रुपेडिया नाकामा उसलाई के अरे प्रहरीहरूले पनि शास्ति दिने अनि उसलाई चाहिँ अरू अरू जस्तै पहाडियाहरू जाँदा सुरु सुरु छोडिदिने, तिनीहरूलाई चाहिँ अलिकति बढी शास्ति दिएको देखाइएको छ। त्यो कुराले चाहिँ मेरो मन कता कता छोयो, किनभने हामी भनेको सबै जात धर्म अनि सबै भाषा सम्प्रदायलाई उत्तिकै आदर र उच्च सम्मान गर्छौँ। हुन त मधेसी समुदायमा अहिले पनि त्यो विभेद अझै पनि यथावत जारी हुनसक्छ, तर त्यो कुरालाई देखाउँदा उपन्यासकारले अलिकति मोहनको माध्यमबाट होइन मोहनलाई देखाए, त्यसपछि उसको साथी पहाडियालाई पनि त केही अलिकति थोरै त त्यहाँ त्यसलाई समस्या झेलेको देखाइदिएको भए सायद मोहन मेरो के अरे मैले चाहिँ चाहेको पात्र अथवा हाम्रो समाजमा मोहनद्वारा अलिकति समाज परिवर्तनको संवाहक मोहनलाई गराइदिएको भए धेरै उत्कृष्ट हुन्थ्यो। तर राम्रो छ, उसले भोग्यो, भोगेर पनि ऊ मौन छ, बोलेन कि केही पनि। उसले त्यो प्रतिक्रिया व्यक्त गर्न सकेको भएदेखि राम्रो हुन्थ्यो, तर ऊ मौन बस्यो। मौनताभित्र नै के अरे मौनताभित्र नै लेखकले उसलाई गुमनाम बनाइदियो। यस कारणले त्यो पात्रले मलाई छोयो भने अर्को चाहिँ संवेदना भन्ने छ। मान्छे यति धेरै संवेदनाहीन बनिसक्यो कि हामीमा थोरै पनि संवेदना छैन। अर्को रोइरहेको छ, अर्को खाना पाइरहेको छैन, हामी हाँसेर विभिन्न कुरामा आफ्नो पैसा खर्च गरिरहेका छौँ, उडाइरहेका छौँ। त्यो संवेदनाले उसलाई छुन सकिरहेको छैन। यहाँ पनि एउटा यस्तै कुरा भएको छ। एउटा साथीले पैसा माग्दा एकचोटि पैसा माग्यो अनि उसलाई पैसा दियो लेखकले, त्यसपछि फेरि उसले फोन गरेर बारम्बार होइन फेरि उसँग पैसा छैन भन्दा लेखकले चाहिँ उसलाई पैसा छैन भन्दा पनि उसले सुनेन, किनभने उसलाई काम टाढा जानु थियो तर उसँग पैसा थिएन। अनि पैसा आफूले पनि पैसा छैन भनेर नाटक गर्यो अनि भरे त्यो पैसा पनि हरायो भनेपछि मान्छे संवेदनाहीन बन्दै गएको कुराले चाहिँ मलाई छोयो र आजको समय र परिस्थितिमा पनि यो कुरा हामीले भेट्न सक्छौँ, देख्न सक्छौँ।
तपाईँलाई नयनराज पाण्डेको यो किताब पढिरहँदा र पढेर सकिसक्दा नयनराज पाण्डेको कुन चाहिँ पात्र र कुन चाहिँ विषयवस्तु अथवा कुन चाहिँ शीर्षकमा लेखिएको त्यो संस्मरणात्मक कथा चाहिँ बढी मन पर्यो र किन मन पर्यो?
यसमा मलाई धेरै दुई तिनवटा नै मन पर्यो। जस्तै यसमा यारमा पनि यारमा उनले गरेको जुन पैसाको लेनदेनको कारोबार छ त्यसले चाहिँ कसरी साथीसँगको सम्बन्धलाई धरापमा पार्न सक्छ भन्ने कुरा उनले प्रस्तुत गर्न खोजेका छन्। त्यो कुरा पनि आजको दुनियाँमा सायद सबैभन्दा ठुलो कुरा पैसालाई साबित गर्न खोजिएको छ। त्यस कारणले त्यो पनि के अरे विषयवस्तु सान्दर्भिक भएकोले मलाई मन पर्यो। त्यसको साथसाथै अर्को भनेको अखडामा कमजोर विद्यार्थीको प्रभुत्वलाई देखाउन खोजिएको छ र एउटा कमजोर विद्यार्थी जहिले पनि पछाडि बस्नु र उसले पछाडि बसेर अनि उसलाई चाहिँ सबैजनाले बेवास्ता गर्नु र एक्कासी अखडामा एउटा ठुलो भुँडीवालासँग ऊ जुझ्न जाँदा अरूले के अरे अरूले चाहिँ गर्वको महसुस गर्नु देखाइनुले चाहिँ कमजोर विद्यार्थीमा पनि प्रतिभा वा क्षमता भन्ने कुरा हुन सक्छ। त्यसलाई मूल्याङ्कन गर्न हामी जस्तो शिक्षकले मूल्याङ्कन गर्न सक्नुपर्छ भन्ने सकारात्मक कुरालाई देखाउन खोजेको छ। त्यस कारणले यो कुरा मलाई मन पर्यो। र अर्को भनेको पेटीकोट शीर्षकमा हाम्रो समाजमा नारी र पुरुषलाई गर्ने व्यवहार सँगसँगै समाजमा अमिलो प्रेम, एउटा श्रीमतीलाई पढाउने शिक्षिका 50 वर्षको विधवासँग एउटा भर्खरको 30 वर्षको केटाले गरेको जुन प्रेम सम्बन्ध छ त्यो कुरालाई देखाउन खोजिएको छ। र त्यो साँच्चै त्यो कुरा चाहिँ कस्तो छ भने यदि त्यो कुरा पात्र सबल छ होइन, पात्रले त्यसलाई त्यो पात्रको आर्थिक हैसियत उच्च छ, उसले समाजका सम्पूर्ण कुराहरूलाई कुनै व्यवस्था गर्छ र उसँग ऊ चाहिँ कुनै एउटा ठुलो पदमा छ, आसीन छ भने त्यो कुरालाई उसले सजिलै दबाउन सक्छ। तर त्यहाँ पात्रलाई अलिक कमजोर देखाइएको छ र कमजोर मानसिकताका कारणले त्यो पात्रले आफूले गरेको जुन प्रेम छ त्यो प्रेमलाई निरन्तरता दिन नसकेको देखाइएको छैन। त्यस कारणले पनि हाम्रो समाजमा पनि यस्ता कुराहरू छन् र जुन मान्छेको चाहना हुन्छ, चाहना छ, इच्छा छ, तर समाजले त्यसलाई सहजै स्वीकार गर्न सक्दैन भने त्यसलाई अमान्य घोषित गरिनुपर्छ जस्तो लाग्छ र लेखकले यसमा त्यसलाई अमान्य घोषित गर्न खोजेका हुन् कि जस्तो मैले महसुस गरेँ। त्यस कारणले यो कथाले मेरो मन छोएको छ।
व्यक्तिगत रूपमा नयनराज पाण्डेलाई र पाठकको रूपमा पनि एउटा लेखकलाई यो यो कुरा सुधार गर्नुपर्छ भन्नु पर्यो भने के के सुधार गर्नुपर्छ होला?
उनले सुधार गर्नुपर्ने कुरा त उनी स्थापित लेखक छँदैछन्, त्यति धेरै उनले सुधार्नुपर्ने खासै कुराहरू चाहिँ छैनन्। तर पनि एउटा स्थापित लेखकले समाजका हरेक वर्ग र समस्याहरूलाई प्रस्तुत गर्नुपर्छ, समेट्नुपर्छ आफ्नो कृतिहरूमा। र उनले त्यो समेट्ने प्रयास गरे, तर उनले समेटेको त्यो प्रयासले कतिपय पात्र वा पाठकले चाहिँ त्यो सन्देश सहज रूपमा प्राप्त गर्न सकेनन्। त्यस कारणले त्यसलाई सहज रूपमा प्राप्त गर्ने वातावरण गराइदिनु पर्यो अथवा उनले आफ्नो लेखमा चाहिँ त्यो पात्रले जस्तै उनले लेखेको कुरा मैले मेरो कुरा हो भनेर मैले महसुस गर्न पर्यो, अनि मात्र मैले त्यो लेखलाई बढी प्राथमिकतामा राख्छु अथवा त्यो किताब अझ बढी खोजेर पढ्न सक्छु। किनभने अर्काको नितान्त व्यक्तिगत कुरा छ भने त्यसले मेरो जीवनमा कुनै प्रभाव पारेकै छैन भने मैले त्यसलाई नपढ्न सक्छु अथवा मैले त्यसलाई लेखेर अथवा त्यो लेखलाई मैले अगाडि नबढाउन सक्छु, त्यसलाई यत्तिकै के अरे निरन्तरता नदिन सक्छु। त्यस कारणले त्यस्तो किसिमको पाठक, श्रोता अनि साहित्यका हरेक गुणहरू र पक्षहरूलाई उनले अवलम्बन गरेर त्यसमा त्यो विषयवस्तुलाई आबद्ध गरेर एउटा उत्कृष्ट साहित्यकार हुनुको नाताले त्यस्तो किताबहरू उनले लेखुन् भन्ने मेरो चाहना छ र लेख्छन् अथवा लेख्लान् भन्ने अपेक्षा पनि गर्दछु।
नयनराज पाण्डे जस्ता स्थापित लेखकले एउटा पुस्तक लेखिरहँदा बजारको भाउ हेर्ने कि आफ्नो साहित्यिक विचारलाई परिष्कृत गरेर समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने साहित्य लेखन गर्ने, के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ र किन गर्नुपर्छ जस्तो लाग्छ?
लेखक आफैमा नाफामुखी हुन चाहन्छ अथवा उनले चाहिँ व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने एउटा कुनै पनि लेखक कृति लेखेर उसले त्यस कृतिबाट आएको पैसाले आफ्नो जीवन चलाउन चाहन्छ, चलाउँछ पनि, त्यो स्वाभाविक प्रक्रिया हो। किनभने हामी पढाउँछौँ, पढाएर आएको पैसाले हामीले दैनिक जीवन यापन गरिरहेका छौँ अनि सहज बनिरहेको छ। तर लेखक जब स्थापित भइसक्छ, स्थापित भइसकेपछि उसलाई त्यो पैसा भन्दा पनि पछि त्यो साहित्यले दिने साहित्यका हरेक कुराहरूबाट ऊ के हुनुपर्छ, आबद्ध हुनुपर्छ। उसलाई त्यहाँ पैसामा उसले आफूलाई आकलन गर्नु हुँदैन अथवा पैसासँग उसले आफूलाई मूल्याङ्कन गर्नु हुँदैन। अनि मात्र ऊ एउटा साहित्यकारले एउटा राम्रो साहित्य के अरे एउटा साहित्यले राम्रो साहित्यकार र एउटा साहित्यकारले एउटा राम्रो साहित्यकार एउटा राम्रो सर्जक बन्न सक्छ र यसमा उनी आबद्ध हुनेछन् अथवा अब आगामी दिनमा उनले यसलाई अगाडि बढाउनेछन् भन्ने म आशा गर्न सक्छु।
यार एउटा संस्मरणात्मक कृति भए पनि, गैराख्यान कृति भए पनि, यो यार लेखिरहँदा उनले अरूका जीवनमा आएका यारहरूको बारेमा, अरूका जीवनमा देखिएका साथीहरूको बारेमा कति ऐना जस्तो पारदर्शी भएर लेखिदिएका छन् अथवा अनबायस्ड रूपमा कति कथाहरू अथवा कति ती विचारहरू, कति जीवनका पाटोहरू उप्काएका छन् जस्तो लाग्छ?
उनले उप्काउने त प्रयास गरेका छन्, तर सबैको जीवनको पाटो त त्यहाँ पक्कै पनि आउँदैन। किनभने एउटा कृतिमा एउटा व्यक्तिले लेखेको कृति यदि त्यो सामूहिक थियो भने त्यहाँ हुन सक्थ्यो, तर उनले आफ्नो नितान्त व्यक्तिगत रूपमा लेखेको कृतिमा मैले मेरो पक्ष पनि त्यहाँ नभेट्न सक्छु। किनभने हरेक मान्छेको चाहना र आवश्यकता अनि उसको भोगाई फरक हुनसक्छ, समय परिस्थिति फरक हुनसक्छ र कहीँ कहीँ उनले लेखेका कुराहरूलाई पाठकहरूले आफ्नो जीवनको कथा हो भनेर महसुस गर्न सक्छन्, तर थोरै ठाउँमा मात्र महसुस गर्छन्। यहाँका धेरै शीर्षकहरू, उपशीर्षकहरूमा चाहिँ त्यो महसुस हामीले गर्न सक्दैनौँ, किनभने त्यो उनको व्यक्तिगत जीवनको निजी पाटो हो र त्यसलाई उनले कथाका रूपमा प्रस्तुत गरेका छन्। त्यस कारणले त्यो संस्मरणात्मक पाटो भएकोले सबै व्यक्तिको अनुभव त्यहाँ समेटिनुपर्छ जस्तो पनि मलाई लाग्छ।
यारको बारेमा कुराकानी गरिरहँदाखेरि यार लेख्ने लेखक नयनराज पाण्डे स्वयं एउटा पुरुष भएको हुनाले यहाँ महिलाको आवाज कम राखिएको छ, महिला पात्रहरू अलिक बढी समाजबाट प्रभावित भएका छन्, समाजले हेर्ने दृष्टिकोण तल्लो स्तरको छ। सायद पुरुषकै आवाजबाट लेखिएको हुनाले, एउटा पुरुषले लेखन गरेको हुनाले कृति त्यस्तो भएको हो कि अथवा नयनराज पाण्डे नै यो पुरुष अथवा कृति शतात्मक परिवारको एउटा अभिन्न अङ्ग भएको कारणले कृति निष्पक्ष नहुन सकेको हो, के हो जस्तो लाग्छ?
त्यो त मान्छेले लेख्ने बेलामा त्यो उसको जुन लिङ्ग छ अथवा उसको चेतना छ त्यो त्यहाँ हाबी भइहाल्छ, त्यो स्वाभाविक प्रक्रिया हो। र एउटा नारीले लेखेको कुरा र एउटा पुरुषले लेखेको कुरामा भिन्नता हुन्छ नै, तर यसमा पनि त्यो भिन्नता देखिन्छ काहीँ काहीँ। तर पनि काहीँ काहीँ उनले नारीहरूलाई अलिक धेरै महान गराउन खोजिएको जस्तो चाहिँ आभास हुन्छ, तर त्यहाँ नारीहरू महान भइएका छैनन्। जस्तै उनले धेरै कुराहरूमा नारीको सुन्दरतालाई प्रस्तुत गर्न खोजेका छन्, नारीमा भएको जुन गुण छ त्यसलाई प्रस्तुत गर्न खोजेका छन्, तर त्यहाँ सायद एउटा पुरुष प्रधान समाज भएर पनि होला उनले आफ्ना नारी यारहरूको बारेमा यहाँ उल्लेख गरेका छैनन्। सायद उनीसँग नभएर पनि हुनसक्छ अथवा भएका कुरालाई पनि उनले प्रस्तुत गर्दाखेरि उनको वैवाहिक जीवनमा त्यसले असर पुर्याउन पनि सक्छ। त्यस कारणले त्यसलाई उनले तटस्थ राखेका हुन सक्छन्, यसमा प्रस्तुत गर्न नखोजेका हुन सक्छन्। र यहाँ चाहिँ सम्पूर्ण पुरुषहरू मात्र उनका यारहरू भएको र त्यही पुरुषहरूले उनलाई अगाडि बढाएको कुरा अनि तिनीले घात प्रतिघात गरेको कुरा, तिनीहरूलाई आफूले घात प्रतिघात गरेको कुरा र कहीँ कहीँ फेरि त्यसलाई सम्झेर अनि तनावमा रहेको अनि त्यसपछि फेरि माफी माग्न चाहेको कुरा प्रस्तुत गर्नुले नारीहरूको चाहिँ यहाँ विचारलाई यहाँ समेट्न सकिएको छैन जस्तो लाग्छ।
नेपाली साहित्यकै कृतिहरूको कुराकानी गरिरहँदा योभन्दा पहिला रमेश सायमीले लेखेको छुटेका अनुहारहरू भन्ने किताब निकालेका थिए। त्यो किताब पनि ठ्याक्कै यही जस्तो थियो। उनले आफू विदेशमा गइसकेपछि आफ्ना साथीभाइहरूसँग भेट हुँदाखेरि, छुट्टिँदाखेरि को को आए, कुन कुन अनुहारहरू छुटे, ठ्याक्कै यार भन्ने शीर्षकै नराखे पनि कथावस्तु, जीवनको बारेमा, जीवनका भोगाइहरू व्यक्त गर्ने शैली उस्तै थियो। यसरी हेर्ने हो भने एउटा लेखक अर्को लेखकसँग ईर्ष्या राखे जस्तो देखिँदैन र?
होइन, कसैले साहित्यिक कृतिको रचना गर्छ भने यदि त्यो साहित्यिक कृतिमा साहित्यका हरेक पाटाहरूले त्यो भरिपूर्ण छ भने त्यसलाई त्यो ईर्ष्या गरेरै लेखेको भए पनि त्यो उत्कृष्ट छ भने त त्यसलाई हामीले ईर्ष्या गरेर लेखेको भनेर भन्न मिल्दैन। तर मैले चाहिँ त्यो पढेको छैन, फेरि त्यो कृति त्यसमा के थियो भन्ने कुरा भन्दा पनि यहाँ चाहिँ लेखकले आफ्नो नितान्त व्यक्तिगत जीवनको जुन बाटो अपनाएर रोजेर त्यसलाई लेखे र त्यसलाई उत्कृष्ट बनाउने प्रयास गरे भने त्यो उसले गर्न पाउँछ, किनभने त्यो लेखन स्वतन्त्रता, वाक स्वतन्त्रता छ भने हाम्रो देशमा लेखन स्वतन्त्रता पनि हुनु जरुरी छ। र ईर्ष्याले गर्दा कोही मान्छे अगाडि बढ्छ र उसले आफूलाई सुधार्छ अनि समृद्ध गराउन सक्छ भने त्यो ईर्ष्यालाई सकारात्मक रूपमा लिन्छ र त्यसले मान्छेलाई ऊर्जा दिन्छ भने त्यो ईर्ष्या पनि गर्नु मैले नराम्रो देख्दिनँ।
हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिम प्रश्न, मलाई केही विद्यार्थीहरूले, केही पाठकहरूले के भन्ने गर्नुहुन्छ भने मलाई पढ्न चाहिँ एकदमै मनपर्छ, साहित्यिक किताबहरू, कृतिहरू पढ्न एकदमै मन लाग्छ, तर मलाई किताब खोलेपछि चाहिँ निन्द्रा लाग्छ, मलाई पढ्ने बानी नै छैन, कसरी पढ्ने होला भनेर प्रश्न गर्ने गर्नुहुन्छ। त्यस्ता पाठकहरूलाई र त्यस्ता विद्यार्थीहरूलाई जो पढ्न चाहिँ रुचि राख्छन् तर जब किताब खोल्छन्, यो बाध्यता पनि हो, कतिपयले तपाईँले पनि अध्यापन गरिराख्नुहुन्छ, कतिपय विद्यार्थीहरूले तपाईँलाई पनि भन्दा हुन्, त्यस्ता विद्यार्थीहरूलाई कसरी पढ्नुपर्छ, पढ्ने कसरी भनेर सिकाउनु पर्यो भने के भन्नुहुन्छ?
त्यो त विद्यार्थीले पहिला जुनसुकै मान्छेले पनि भित्र उसमा चाहना हुनु पर्यो। पढ्ने चाहना भइसकेपछि अल्छी लाग्नु स्वाभाविकै हो, होइन? किनभने अल्छी लाग्छ, पढ्ने चाहना छ। हामी चाहिँ के गर्छौँ भने हरेक कुरा चाहिँ भगवान्ले तथास्तु बनोस्, त्यो कुरा चाहिँ मैले उतिखेरै प्राप्त गरौँ भन्ने चाहना राख्छौँ। पढ्दै पढ्दैनौँ, तर जाँचमा जहिले पनि म प्रथम हौँ अथवा मैले चाहिँ राम्रो नम्बर ल्याउँ भन्ने चाहना सबैको हुन्छ। म कुनै काम गर्दिनँ तर त्यसको फल चाहिँ मैले चाहिँ मिठो नै प्राप्त गरौँ भन्ने मेरो चाहना हुनसक्छ। तर त्यो चाहना राख्दैमा त्यो कुरा पूर्ण हुँदैन, किनभने चाहना भनेको त्यस्तो चिज हो जसलाई उसले पुरा गर्नको लागि मेहनत, परिश्रम, लगनशीलताको आवश्यकता पर्छ। र अहिले विद्यार्थीहरूमा बढ्दै गइरहेको जुन यो आलस्यता छ, अल्छीपन छ, त्यस कारणले उसले चाहना राख्छ तर उसले हृदयदेखि चाहना राख्दैन। अनि उसलाई के हुन्छ भने युट्युब, ट्विटर आदिहरूमा आउने त्यो अब उसले पढ्ने चाहना हुँदाहुँदै त्यहाँ पनि उसले सुनी सुती सुती उसले त्यो श्रवण गर्न सक्छ। त्यसले उसलाई अल्छी बनाएको हुनसक्छ। अब उसलाई पढ्ने बढाउनको लागि नयाँ नयाँ रोचक रोचक विषयवस्तुका कृतिहरूको जन्म हुनुपर्यो अनि त्यस कृतिले उसको ध्यान आकृष्ट गर्न सक्नुपर्यो र त्यो कृतिले ध्यान आकृष्ट गर्यो भने उसले पक्कै पनि मैले आफूलाई पढ्छु, म आफूलाई अगाडि बढाउँछु भन्ने सोच्छ र त्यही अनुसार उसले पढ्छ र ऊ एउटा समृद्ध समाजको लागि, राष्ट्रको लागि, त्यो स्कुल, त्यो कलेजको लागि समृद्ध बन्न सक्छ भन्ने अपेक्षा राख्न सकिन्छ।
दर्शकवृन्द, यिनै कुराकानीका साथ, यिनै चर्चा र परिचर्चाका साथ आजको कार्यक्रम बिट मार्ने अनुमति माग्छु र आजको यस कार्यक्रममा तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँले यसरी पहिलोचोटि होला सायद यो मेरो इन्टरभ्यू जस्तै मैले तपाईँलाई प्रतिक्रिया दिइरहेको छु, त्यो दिने मौका दिनुभएकोमा तपाईँलाई हृदयदेखि विशेष आभार व्यक्त गर्दछु।
One can touch me now.